उद्धार गर्नुभएको छ।
He is worthy to be worshipped.
उहाँ चाहिँ आराधना गर्नको योग्य हुनुहुन्छ, तर मानिसले चाहिँ गर्न चाहेन दुर्भाग्यवश।
But man doesn't want to do it. He lives in sin.
अनि किनभने उनीहरू पापमै डुब्न चाहे, आफूलाई चाहिँ धर्मी बनाउन चाहे, स्वधर्मी।
He justifies himself. God says,
परमेश्वरले भन्नुभयो तिमीहरू दोषी हुनेछौ,
you stand condemned. Whether you are Jew, Yehudi, or Gentile, Anya
ए यहुदी होस् अन्य जाति होस्
or religious moralist,
अनि अरू अब विभिन्न आफ्नै बौद्धिक रूपमा धार्मिक ठहरिनेहरू, उनीहरू सबैजना चाहिँ दोषी हुन्।
you are condemned. Tongue is affected,
जिब्रोमा प्रभाव पर्छ पापले, ओठमा पाप छ, यहाँ पाप छ, यहाँ प्रभाव विचारमा,
lips affected, throat affected, feet affected, mind affected, you're totally gone.
सबै कुराहरू येशूले हाम्रो साटोमा लिनुभयो, हामीलाई स्वतन्त्र गर्नुभयो।
Jesus took your place, freed you, and you are away from law.
अनि हामी व्यवस्थाबाट चाहिँ अब अलिकति फरक, हामी पापबाट चाहिँ टाढा छौँ।
You are away from sin. You are free in Christ.
अब हामी ख्रीष्टमा स्वतन्त्र छौँ।
Jesus paid it all.
उहाँले सबै तिर्नुभयो।
Through the death, burial and resurrection of Jesus, Jesus paid the whole penalty of our sin.
उहाँको मृत्यु, पुनरुत्थान र बौरी उठाइले चाहिँ सबै कुरा तिरियो।
All the religions are saying, do, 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 do.
सबै धर्महरूले चाहिँ गर, यो गर, यो गर भन्छ।
Jesus said on the cross, it's done.
अनि येशूले चाहिँ क्रुसमा गएर भन्नुभयो गरी सिद्धियो।
Isn't it? It's done.
उहाँले चाहिँ भन्नुभयो सक्यो, सबै कुरा सक्यो।
Finished. All the religions are still doing.
तर मानिसहरू चाहिँ अझै गर्दैछन्।
Christianity says finished.
अनि क्रिस्चियनिटीले चाहिँ भन्छ सिद्धियो।
That's why Christianity is a completed religion.
त्यसैले क्रिस्चियन चाहिँ एउटा पूर्ण धर्म, पूर्णता हो क्रिस्चियन।
Holy God, Holy God, sinful man.
पवित्र परमेश्वर अनि पापी मानिस।
And all the religions are trying to connect these two.
अनि सबै धर्महरूले चाहिँ यहाँ जोड्न चाहेका छन्, तर सबै पुलहरू चाहिँ भत्किरहेछ अरू धर्महरूको।
But all the bridges falling down. But there is one bridge from man to God,
तर एउटा पुल छ त्यहाँनिर मानिसदेखि परमेश्वर कहाँ पुर्याउने, अनि त्यो चाहिँ हो क्रुसको पुल।
and that bridge is known as the cross. You walk through the cross and reach God.
जो चाहिँ क्रुसको पुलबाट जान्छ त्यो मान्छे मात्र क्रुस परमेश्वर कहाँ पुग्छ।
And when you believe that, God says, since Jesus paid your penalty,
अनि त्यसलाई हामी जब विश्वास गर्छौँ, परमेश्वरले भन्नुभयो जब येशू ख्रीष्टले पापको सजाय तिर्नुभयो अनि जब हामीले स्वीकार गऱ्यौँ,
since you accepted Christ, now I declare you righteous.
अनि मैले तिमीहरूलाई अब धर्मी ठहराएको छु।
That justification.
त्यो चाहिँ हो धर्मीकरण।
And that is only possible by faith, not by work.
अनि त्यो चाहिँ त्यो बेला मात्र सम्भव छ जब हामी विश्वासद्वारा गर्छौँ, कामद्वारा होइन।
Because man cannot help himself.
किनकि मानिसले आफैले आफैलाई सहायता गर्न सक्दैन।
If man can do and earn his salvation,
अनि मानिसले चाहिँ आफ्नो उद्धार आफै गर्न खोज्यो भने चाहिँ,
then I would say man is as good as God.
अनि म चाहिँ भन्छु कि मानिस पनि परमेश्वर जत्तिकै राम्रो रहेछ भनेर।
See, you have three ways of looking at salvation.
हामीले चाहिँ तिनवटा तरिकाले चाहिँ उद्धार मुक्तिलाई चाहिँ हेर्न सक्छौँ।
Some religions say it's all about you. You have to do, you have to do, you have to do.
कुनै धर्मले चाहिँ भन्छ त्यो चाहिँ सब तिम्रो बारेमा हो, यो चाहिँ तिमीले गर्नुपर्छ, तिमीले गर्नुपर्छ मुक्तिको बारेमा।
Some other religions say it's me and God.
अनि अर्को कुन अरू धर्महरू, कति धर्मले भन्छ कि यो चाहिँ म र परमेश्वर हो।
Bible says
तर बाइबलले भन्छ
you cannot do anything.
तिमीले केही गर्न सक्दैन आफैले, मेरो पुत्रले चाहिँ सबै कुरा गर्छ।
My son has done it. So salvation is free gift of God by faith.
त्यसैले मुक्ति चाहिँ परमेश्वरको सित्तैको वरदान हो विश्वासद्वारा, विश्वासको लागि।
Now what is the illustration? How do we know for sure this is how the salvation is?
अनि यो कुरा चाहिँ हामीले कसरी थाहा पाउने चाहिँ विश्वासद्वारा चाहिँ मुक्तिको कुरा?
We talked about gospel of God is salvation.
अनि अघि हामीले कुरा गऱ्यौँ कि परमेश्वरको शक्ति चाहिँ सुसमाचार हो भनेर।
And from 118 to 320 we said that the whole world needs salvation.
अनि हामीले हेऱ्यौँ कि सबै संसारलाई चाहिँ मुक्तिको खाँचो छ।
And 321 onwards, up to 725, it says, we are saved, justified by faith apart from the law.
अनि 3 अध्यायको 21 पददेखि हामी 7 अध्यायको 25 मा हेर्छौँ भने कसरी चाहिँ है विश्वासले चाहिँ विश्वास र व्यवस्था चाहिँ छुट्टिएको छ।
And yeah. We'll also see how Old Testament example for that.
अनि कसरी चाहिँ पुरानो नियमले चाहिँ त्यसको उदाहरण दिन्छ, प्रतिबिम्ब गर्छ भनेर हामी थाहा पाउँछौँ।
That is, righteousness is needed.
अनि हामीलाई थाहा छ कि धार्मिकता चाहिँ खाँचो पर्यो,
Now righteousness is provided.
अनि अहिले चाहिँ त्यो चाहिँ दिइएको छ।
Which one is biblical answer? Can you tell me?
अब यहाँनिर कुन चाहिँ होला चाहिँ बाइबलीय मिल्ने कुरा चाहिँ यहाँनिर?
Some people think in the Old Testament work, New Testament faith.
कतिजनाले भन्छन् पुरानो नियममा कामद्वारा मुक्ति हुन्थ्यो, अहिले चाहिँ विश्वासद्वारा।
Others think in the Old Testament you have to have faith, but also work. But New Testament, only faith.
अनि कति ठाउँमा चाहिँ अब पुरानो नियममा चाहिँ काम र विश्वास हुनुपर्थ्यो भने अब चाहिँ नयाँ नियममा चाहिँ विश्वास मात्र भए पुग्छ।
Some other people say in the Old Testament by faith, New Testament also by faith.
कति व्यक्तिहरूले भन्छन् नयाँ नियममा, पुरानो नियममा पनि विश्वासद्वारा मात्र र अहिले पनि विश्वासद्वारा मात्र।
And fourth group think in the Old Testament faith and work, now also faith and work.
अनि कतिजनाले भन्ने गर्छन् पहिला पनि विश्वास र काम सँगसँगै जानु पर्थ्यो र अहिले पनि विश्वास र काम सँगसँगै जानुपर्छ।
So which one is most accurate?
कुन चाहिँ बाइबलीय रूपमा चाहिँ एकदम ठिक्क होला त?
Green, black, blue and red. Which one is correct?
यो हरियो मिल्यो कि यो कालो पो मिल्यो कि निलो मिल्यो कि रातो?
Nilo. Nilo. Exact.
Blue, निलो चाहिँ मिल्यो भन्नुभयो हो। पहिला पनि विश्वासद्वारा मात्र र अहिले पनि विश्वासद्वारा मात्र।
Whether it is in the Old Testament or New Testament, all are saved by
पुरानो नियममा होस् वा नयाँ नियममा होस्, सबैजना चाहिँ
faith alone.
विश्वासद्वारा मात्र मुक्ति पाउँछन्।
Whether you take Abraham, Moses or David,
हामीले अब मोसा लिउँ, अब्राहम लिउँ, दाउद लिउँ, जोसुकै होस्,
they have nothing to contribute to salvation.
उनीहरूले केही पनि योगदान दिँदैन मुक्तिको विषयमा।
When was Abraham saved?
कहिले चाहिँ अब्राहम बचाइए,
In chapter 4 of Romans,
कुन समयमा? अब हामी रोमी 4 हेर्छौँ।
Paul can take any people in the Old Testament.
पावलले चाहिँ हरेक व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई चाहिँ लिएको छन् नाम, तर उनले एउटा व्यक्तिको चाहिँ उदाहरण दिएको छन्।
But he takes one example, one example. Example of Moses.
अनि उनले उदाहरण
Sorry, Abraham.
दिएको छन् मोसाको होइन, अब्राहमको बारेमा।
Abraham was called by God.
अनि अब्राहमलाई चाहिँ परमेश्वरले बोलावट दिनुभयो।
Right? In chapter 12, what do you find?
12 अध्यायमा हामी के पाउँछौँ?
Genesis 12.
उत्पत्ति 12 अध्यायमा Abraham कहाँ थिए?
Where was Abraham? In the land of Chaldeans, Ur.
उरको भूमिमा थिए,
That's Mesopotamia.
चाहिँ अहिलेको Mesopotamia भन्ने ठाउँमा।
Babylon. So there God said,
त्यहाँ परमेश्वरले भन्नुभयो,
you come to the place what I'm going to show you.
अनि तिमी मैले देखाएको ठाउँमा चाहिँ जानुपर्छ।
He started traveling.
अनि उनले यात्रा गर्न थाले।
His father Haran
अनि हारान बुवा पिता
and Terah,
अनि तेरा,
they came to the place of Haran.
अनि हारान भन्ने देशमा चाहिँ उनी गए, तेरा उनको पिता तेरासँग,
His father died.
जहाँ चाहिँ उसको पिता मरे।
His brother's son was there, Lot.
अनि त्यहाँ उनको छोरा, भाइको छोरा थिए।
They walked all the way down,
अनि उनीहरू पनि तल झरे।
came to Beersheba.
अनि बेर्सेबा भन्ने ठाउँमा आए, Beersheba भन्ने ठाउँमा आए।
Yes. You know how many kilometers?
कति किलोमिटर थियो केही थाहा होला त्यो कहाँ हारानदेखि?
1,000 kilometers.
1000 kilometre चाहिँ टाढा चाहिँ झरे उनीहरू।
Just to obey God, he had to walk how many kilometers?
परमेश्वरले भनेको आज्ञा मान्न मात्र कति हिँड्नु परेछ अब्राहमलाई? 1000 kilometre.
Was alone? Was he alone?
ऊ के एक्लै थिए होला त्यो हिँड्दा?
His Sarah, his father, and his brother's son.
Sarah, उसको बुवा अनि उसको भाइको छोरा, अनि 319 जना चाहिँ लडाकुहरू पनि थिए उनी।
And 319 fighters. And with all their tent.
अनि पालहरू सबै बोकेर हिँडे।
So how many kilometers they can walk?
कति किलोमिटर हिँड्न सकिन्छ होला ती सबै बोकेर?
Per day, maybe 10 kilometers.
दिनमा धेरै हिँड्न सके 10 किलोमिटर हिँड्ला।
How many days then he has to walk?
उनीहरू कति किलोमिटर कति दिन हिँड्नु पर्यो होला यत्रो दूरी पार गर्न?
100 days. 100 days he has to walk to obey God.
100 दिन हिँडेछन् परमेश्वरकोले भनेको
That is chapter 12.
मान्दा। त्यो चाहिँ हो 12 अध्याय उत्पत्ति, जब परमेश्वरले चाहिँ उसँग करार बाँध्नुभयो।
Then God makes a covenant with him. He says, I will make you a great nation.
अनि उहाँले भन्नुभयो परमेश्वरले,
I will make you your name great.
अनि म चाहिँ तिमीलाई सबै जातिको पिता, तिम्रो नाउँ चाहिँ ठुलो हुनेछ अनि तिमीद्वारा चाहिँ सबै जातिका मानिसहरूले आशिष पाउनेछन्।
Through your seed, all the nations shall be blessed. But he has no child.
तर उसँग छोरै थिएन, छोराछोरी बच्चै थिएन।
No child. Chapter 13, you find his brother's son
अनि 13 अध्यायमा चाहिँ हामी पाउँछौँ उसको भाइको छोरा,
is creating issue.
अनि जसले चाहिँ त्यहाँनिर अलिकति काम बिगारेका थिए।
Chapter 14,
अनि त्यसपछि 14 अध्यायमा
the issue between Lot and Abraham.
अनि त्यहाँनिर लोत र अब्राहमको विषयमा त्यहाँनिर भएको घटनाहरू छ।
And chapter 15, God calls him and said,
अनि 15 अध्यायमा अनि परमेश्वरले बोलाएर भन्नुभयो, हेर आकाशका ताराहरूलाई गन्न सक्छौ?
look at all the stars. Can you count them? He said, I cannot.
उहाँले भन्नुभयो, अब्राहमले भन्यो सक्दिनँ म,
Your children will be like that.
तिम्रो छोराछोरी चाहिँ त्यस्तै, तिम्रो सन्तान चाहिँ यत्तिकै हुनेछन्।
He said, I have no children.
अनि उसले भन्यो मेरो त एउटा छोराछोरी छैन,
If I die, all my property will go to Eliezer.
अनि म मरेँ भने त अब यो मेरो सबै सम्पत्तिहरू पनि एलिसाकमा जान्छ।
And you are saying what? You are saying what?
तर तपाईँ के भन्दै हुनुहुन्छ?
My children shall be like what?
मेरो सन्तान चाहिँ फेरि तारा सरह हुन्छ भन्छन्,
Like the stars, more in number.
धेरै सङ्ख्यामा।
God changed his name from Abram to Abraham.
परमेश्वरले चाहिँ अब्रामलाई चाहिँ अब्राहम भन्नुभयो।
You know what's the meaning of Abraham?
अब्राहमको अर्थ के हो थाहा छ?
Ab, Ab means father.
आब्बा भनेको चाहिँ पिता हो।
Abba, Ab, father.
अब्बा हिब्रूमा अब्बा भने पिता हो, अब्राहम भने अब्राहमको अर्थ चाहिँ जाति, सबै जातिहरूका पिता भन्ने हुन्छ।
Abraham means father of many nations. But he doesn't have even one child.
तर उसँग एउटा छोराछोरी कोही थिएन बच्चा।
God said, this is going to happen.
तर परमेश्वरले भन्दै हुनुहुन्छ यो तिम्रो लागि, तिमीद्वारा हुनेछ, अनि तिमीद्वारा चाहिँ सबै जातिका मान्छेहरू आशिषित हुनेछन्, अनि तिमीद्वारा नै त्यो चाहिँ सन्तान जन्मिन्छ, तिमी र साराद्वारा,
Through your seed, all the nations shall be blessed. A child is born through you. You and Sarah. You and Sarah. It will happen.
अनि त्यो हुनेछ।
What did he do?
के गर्यो उनले?
He believed.
उसले विश्वास गर्यो।
What's the meaning of believe?
विश्वासको अर्थ चाहिँ के हुन्छ?
You know what's the word that used there, Hebrew word?
हिब्रूमा के शब्द प्रयोग गरेको छ?
Aman.
अमान।
Aman.
अमान, विश्वास, अमान भन्छ
After prayer you say what? Amen.
हामी के भन्छौँ त्यसपछि?
Amen.
आमेन भन्छौँ।
What's the meaning of amen?
आमेनको अर्थ के हो?
Huh?
Let it be.
No. Amen means I believe.
आमेनको अर्थ चाहिँ म विश्वास गर्छु भन्ने हुन्छ। अमानको अर्थ
You said, I believe.
तपाईँले बोल्नुभयो म विश्वास गर्छु भन्ने हुन्छ।
Amen. When you say amen, you are saying, I believe what you said.
आमेनको अर्थ चाहिँ के हुन्छ? तपाईँले जे बोल्नुभयो त्यो चाहिँ म विश्वास गर्छु भन्ने हो।
God said you are going to have children.
परमेश्वरले भन्यो तिम्रो सन्तान हुनेछ।
Abraham said, Amen.
अब्राहमले भने Amen, म तिमीलाई सबै जाति ठुलो जाति बनाउनेछु।
I will make you a great nation. Amen.
Amen.
And God counted him unto righteousness.
अनि परमेश्वरले चाहिँ उसको विश्वासलाई चाहिँ धार्मिकतामा गन्नुभयो।
Read that 15. Genesis 15, verse 5 and 6.
हुन्छ, हामी उत्पत्ति 15 को 5 र 6 हेरौँ सबैले।
God took Abraham outside and said, look up at the heavens and count the stars, if indeed you can count them. Then he said, so shall your offerings be.
अनि परमेश्वरले अब्राहमलाई बाहिर लानुभयो र भन्नुभयो, आकाशका ताराहरूलाई हेर, त्यसलाई के तिमी गन्न सक्छौ? यदि गन्न सक्छौ भने तिम्रा सन्तान पनि त्यत्तिकै हुनेछन्।
That's the first time you see the word, credited unto him as righteousness.
अनि यो शब्द धार्मिक, उनको त्यो विश्वास चाहिँ धार्मिकतामा गनियो भन्ने पहिलो पटक प्रयोग गरेको शब्द धार्मिकता,
Justification, justification, justification.
ए सरी, धार्मिकतामा गनियो भन्ने कुरा चाहिँ पहिलो पटक परमेश्वरले चाहिँ अब्राहमको विश्वासद्वारा चाहिँ उसलाई धर्मी ठहराउँदै हुनुहुन्छ।
God is justifying Abraham because of faith. He did not do any work.
उसले केही काम गरेका छैन।
This is which chapter?
यो कति अध्याय हो?
15.
15 अध्याय।
Where is he taking Isaac for sacrifice?
अनि इसहाकलाई कहाँ लग्दै थिए?
Which chapter?
कति अध्यायमा इसहाकलाई अब्राहमले लग्दै थिए कहाँ?
22.
22 अध्यायमा।
Even before that, he is justified.
त्योभन्दा अगाडि उसको काम कार्यहरूभन्दा अगाडि ऊ चाहिँ के गरिरहेको थियो? धर्मी ठहरियो।
Who is senior, Abraham or Moses?
Abraham ठुलो हो कि मोसा ठुलो हो?
Abraham lived before Moses, yeah?
Abraham मोसाभन्दा अगाडि हो नि अब्राहम, होइन?
Was he declared righteous?
ऊ के धर्मी ठहरियो?
How?
कसरी?
By faith.
उसको विश्वासद्वारा।
Means even before the law is come, somebody is saved by faith. Abraham.
व्यवस्था आउनुभन्दा अगाडि चाहिँ कोही अगाडि नै धर्मी ठहरिसकेको कुराको हामी यहाँनिर चित्र पाउँछौँ।
And if you read that passage, chapter 15 of Genesis,
जब हामी 15 अध्याय हेर्छौँ उत्पत्तिको,
God is making a covenant with Abraham.
परमेश्वरले चाहिँ अब्राहमसँग करार बाँध्दै हुनुहुन्छ।
He asked them to cut the animals,
अनि परमेश्वरले भन्नुभयो त्यहाँनिर अब बलि चढाऊ।
and God is walking among the carcass in the pieces.
अनि परमेश्वर चाहिँ त्यहाँनिर हिँड्नु भएको छ।
In the olden time,
पुरानो समयमा चाहिँ
if you want to make a covenant agreement with two people,
अनि जब दुईजनाको बिचमा करार बाँधिन्थ्यो त्यो बेलामा चाहिँ जनावरको बलि चढाइन्थ्यो।
you cut the animal. Put that two pieces separately.
अनि त्यहाँ चाहिँ उसको बिचबाट चाहिँ त्यो जनावरलाई चाहिँ दुई भागमा छुट्याइन्थ्यो।
Okay? If you put the head and the body,
जब टाउको र ज्यान चाहिँ जो बडी चाहिँ जोडिन्थ्यो
it will not become a lamb again.
अनि त्यो टाउको छुटेको र त्यो ज्यान चाहिँ जोड्यो भने त्यो फेरि पनि उठ्दैन थियो।
Right? If you take a lamb and cut, when you put it up again, it will not be a lamb again.
एउटा भेडा एउटा थुमालाई चाहिँ दुई भाग पारेर छुट्याइयो अनि फेरि त्यो जोडेर फेरि भेडा बन्छ त।
And the Hebrew word is karat berit, karat berit, karat berit, meaning cutting the covenant.
Hebrew शब्दमा चाहिँ यो हुँदो रहेछ, करट बेरेट भन्ने, जसको अर्थ चाहिँ काट्ने र जोड्ने भन्ने।
That means if you cut, it cannot come again and be a living thing.
अनि त्यसको मतलब चाहिँ जब तपाईँले एकचोटि काट्नुहुन्छ त्यो फेरि पनि जोडिएर त्यो फेरि जीवित हुँदैन।
God says, that is a covenant I am making with you. Nobody can undo it.
अनि परमेश्वरले चाहिँ त्यो करार चाहिँ बुझाउँदै हुनुहुन्थ्यो कि म चाहिँ यस्तो खालको करार चाहिँ तिमीसँग बाँध्दैछु जुन कहिले छुट्टिँदैन।
In the olden time, they keep the carcass, one body there, another part of the body here.
त्यसरी चाहिँ दुईटा भाग चाहिँ छुट्याइन्थ्यो।
And there are two parties who make the covenant.
अनि त्यहाँनिर दुईटा भाग हुन्थ्यो त्यो करार बाँध्नलाई।
They have to walk like this.
यसरी हिँड्नु पर्थ्यो त्यो उसमा, के भन्छ कोइला
In between the carcass, like a eight.
हो, त्यसरी हिँडेर चाहिँ त्यो
Like eight. You have to walk like eight.
अनि त्यो आठ बनाएर चाहिँ हिँड्नु पर्थ्यो त्यो उसमा, त्यो दुई भागलाई चाहिँ राखेर
Both have to walk.
दुवैजना हिँड्नु पर्थ्यो।
Then the covenant is agreed.
अनि त्यो करार चाहिँ बाँधिन्थ्यो, पुरा हुन्थ्यो।
Today, how do we do?
आजभोलि हामी कसरी गर्छौँ?
For marriage covenant, buying and selling property,
विवाहको करार गर्ने बेलामा कुनै सम्पत्ति बेच्दा एउटा लेखिन्छ, दस्तखत गरेपछि
I'll sign. You will also sign. 4,000 years ago,
4000 वर्ष अगाडि
that's what I'm talking about.
त्यसरी लेखिन्थ्यो।
Two parties should walk.
दुईटा व्यक्तिहरू चाहिँ त्यो यसरी हिँडेर चाहिँ पुरा गर्थे।
What happened in the story?
के भयो त्यहाँ कहानीमा?
It was evening.
त्यो बेलुकीको समय थियो,
Abraham had a deep sleep.
Abraham निदाए त्यहाँ।
When the body was there, dead body was there, of animal,
जब त्यहाँ दुई भागको त्यहाँ शरीर त्यहाँ थियो जनावरको, चराहरू आए, उसले चाहिँ त्यहाँ लखेट्दै धपाउँदै थियो।
the birds came. Birds came. He was chasing them. Later what happened?
अनि के भयो?
He slept off.
Abraham त्यहाँ निदाए।
Who walked in between?
तर त्यहाँ को हिँडे?
Only God.
परमेश्वर मात्र हिँडे।
What is God saying?
परमेश्वरले के भन्नुभयो?
I made this covenant by myself.
मैले चाहिँ यो करार बनाएको हुँ, मैले नै मद्वारा,
You don't have to walk between. You don't have to walk between.
तिमी चाहिँ अब यो यहाँ बिचमा हिँड्नु पर्दैन, तर म तिम्रो लागि गरिदिनेछु।
I will do it for you. I will do it for you. Salvation is completely God's work.
मुक्ति चाहिँ पूर्ण रूपमा परमेश्वरको मात्र काम हो।
Amen?
Amen.
We have no contribution.
हाम्रो कुनै पनि त्यहाँ कुनै भाग, हाम्रो then छैन मुक्तिमा।
So Paul is saying Abraham is justified
अनि अब्राहम चाहिँ त्यहाँनिर चाहिँ कसरी धर्मी ठहरिए?
even before the law came.
व्यवस्था आउनुभन्दा अगाडि नै त्यहाँनिर।
And Jesus Christ is abolishing the law.
अनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर त्यो व्यवस्थालाई चाहिँ त्यहाँ रद्द गर्दै हुनुहुन्छ।
So Christ is taking away.
अनि त्यहाँनिर ख्रीष्ट चाहिँ आउनुभयो।
So what did we say? Study now.
अब हामी के हेर्छौँ?
Abraham is a perfect picture of salvation by faith.
अनि अब्राहम चाहिँ विश्वासद्वाराको मुक्तिको चाहिँ एकदमै स्पष्ट चित्र हुन्,
He was not justified by his work, but by his faith.
किनभने ऊ चाहिँ आफ्नो कामद्वारा धर्मी ठहरिएनन्, तर विश्वासद्वारा।
Paul clearly defines the type of works under consideration later.
अनि पावलले चाहिँ यहाँनिर स्पष्ट रूपमा चाहिँ कसरी चाहिँ त्यो कुराहरू भयो भनेर चाहिँ त्यहाँनिर देखाएका छन्।
By work you will not be saved.
त्यहाँ आफ्नो कामद्वारा तिमी धर्मी ठहरिँदैनौ, बाँच्दैनौ,
You will never get merit before God.
अनि तिमी कहिले पनि अगाडि उभिन सक्दैनौ परमेश्वरको अगाडि।
So even before circumcision, even before sacrifice, even before law, Abraham was justified by faith.
खतना हुनुभन्दा अगाडि, खतना हुनु अगाडि, व्यवस्था दिनु अगाडि, कुनै पनि त्यहाँनिर कुनै विधि चिन्ह हुनु अगाडि नै ऊ चाहिँ धर्मी ठहरिएका थिए विश्वासद्वारा।
And Paul says we need to have the same faith of Abraham.
अनि पावलले पनि त्यही भन्छन् कि हामीलाई पनि आज अब्राहमको जस्तो विश्वासको खाँचो छ।
Not a weak faith, but a strong faith like Abraham.
एकदम कमजोर विश्वास होइन, तर बलियो विश्वास अब्राहमको जस्तो।
Abraham believed that God is able to do it.
अनि अब्राहमले चाहिँ के विश्वास गर्यो भन्दा परमेश्वर चाहिँ सक्षम हुनुहुन्छ।
His faith was so strong.
अनि उसको विश्वास चाहिँ एकदमै बलियो थियो।
Abraham believed and it was counted unto him for righteousness.
अनि अब्राहमले विश्वास गरेर त्यो विश्वास चाहिँ उसको निम्ति उसको धार्मिकता गनियो।
And Paul says that's how it is happening even today. You believe and God counts it for righteousness.
अनि पावलले पनि अहिले त्यही भन्छन् कि अहिले तपाईँले विश्वास गर्नुहोस् र त्यो चाहिँ तपाईँको निम्ति धार्मिकता गनिनेछ।
Jesus died for our sins and was raised for our justification.
अनि परमेश्वर चाहिँ हाम्रो पापको लागि मर्नुभयो र हाम्रो धार्मिकताको लागि बौरी उठाइनुभयो।
Romans 4:12 says, and the father of circumcision to those who do not only are of the circumcision, but who also walk in the step of faith. That means if you believe what Abraham believed, you will be saved just like Abraham was saved.
अनि रोमी 4:12 त्यही भन्दछ कि जसरी अब्राहमले विश्वास गरे त्यो कुरालाई चाहिँ तपाईँ हामीले नि विश्वास गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति विश्वासद्वाराको धार्मिकता गनिन्छ।
We know how David is saying,
हामीलाई थाहा छ कसरी दाउदले पनि भन्दछन्,
blessed is a man whose sins are forgiven,
धन्य हुन् तिनीहरू जसका पापहरू के हुन्छ, क्षमा हुन्छ।
and blessed is a man whose sins are covered.
अनि भन्छन् कि जसका पापहरू चाहिँ ढाकिएका छन्।
The joy of the Lord, whose record the Lord has cleared of sin.
अनि परमेश्वर त्यो व्यक्ति चाहिँ आनन्दित व्यक्ति हो जसको चाहिँ सबै पापका रेकर्डहरू चाहिँ छोपिएको छ।
So the promise received by faith, Abraham.
अनि त्यो प्रतिज्ञा विश्वासद्वारा अब्राहमले पाए।
And God will credit righteousness for us who believe.
अनि परमेश्वरले चाहिँ त्यो हाम्रो निम्ति धार्मिकतामा गनिनलाई दिनुभयो जुन चाहिँ हामी विश्वास गर्छौँ।
If Abraham was justified by faith,
जब अब्राहम चाहिँ विश्वासद्वारा धार्मिक गनिए, हामी पनि विश्वासद्वारा धर्मी ठहरिन सक्छौँ।
we are justified by faith. What was the faith of Abraham?
अब्राहमको विश्वास के थियो त्यसो भए?
Did he see anything?
उसले केही कुरा देखाएको थियो?
Suppose he is Abraham.
उदाहरणको लागि उहाँ सर Abraham हुनुहुन्छ,
God says, I'm going to show you a place 1,000 kilometers away.
जाऊ 1000 किलोमिटर टाढाको देश देखाउँछु त्यहाँ जाऊ भन्नुभयो।
Which place? Did he ask?
कुन ठाउँ उसले देखाएको थियो अब्राहमले? कुन ठाउँ भनेर सोध्यो अब्राहमले?
How is the climate there? Did he ask?
त्यहाँको मौसम कस्तो होला प्रभु भनेर सोधे।
Do I have any friends there? Did he ask?
त्यहाँ साथीभाइ छन् कि छैनन् सोधे।
Should I go now or day after tomorrow?
आज जाउँ कि भोलि जाउँ भनेर केही सोधे त?
Anything?
समयको केही बोलेको छैन उसले।
Nothing. What is faith?
विश्वास के हो रहेछ?
Blindly trusting.
देखेको छैन तर नदेखेको विश्वास अदृश्य रूपमा चाहिँ गरिन्छ।
Who is the heaviest man here?
यहाँ को चाहिँ अलि सबैभन्दा अलिकति ज्यान भएको हुनुहुन्छ, अलि हट्टाकट्टा
Heavy? And he is the heaviest man.
हाम्रो सर हुनुहुन्छ जस्तो लाग्यो, अलि ज्यान पनि ठुलो छ।
You are 80 kilo?
तपाईँ 80 त हुनुहुन्छ, 83
86? 83. Sit on this.
83 KG हुनुहुँदो रहेछ उहाँ।
Before sitting, did you test the chair?
तपाईँ के बस्नु अगाडि यो कुर्सी लड्छ कि भनेर चेक गर्नुभयो?
Never.
बस्नु भन्ने बित्तिकै थपक्कै बस्नुभयो।
Never asked anything, isn't it?
उहाँले केही नभनी थपक्कै बसिदिनु भयो। बस्नु भन्नुभयो, बस्नुभयो।
Have a little water.
पानी पिउनु, घट पिइदिनु न दुई ढिक्की।
Did you ask me, is there poison? Did I mix poison?
तपाईँले सोध्नुभयो यहाँ चाहिँ विष हालेको छ कि छैन भनेर दिने बित्तिकै पिइदिनु भयो त।
He drank it, isn't it? He drank it by faith.
उहाँले किन चाहिँ यो पिउनु भयो?
I said, drink this water. He believed that this is water.
विश्वासद्वारा।
He drank. He doesn't think that, well, let me see. When it was,
उहाँले एकचोटि नि अगाडि केही विचारै गर्नु भएन, के चाहिँ छ, कुन चाहिँ कम्पनी हेरौँ के छ भित्र भनेर हेर्नु भएन केही।
which company? Okay. What is the expiry date?
अनि त्यहाँ डेट पनि चेक गर्नु भएन उहाँले।
Nothing. If I give him acid also, he will drink.
उहाँले दिनुभयो, खान पिउनु भयो।
Because he's trusting.
उहाँले कसलाई विश्वास गर्नुभयो? दिने मान्छेलाई।
He's trusting the chair. The chair is able to hold 83. You said 83, isn't it?
This chair is strong enough to hold 83 kg.
उहाँले चाहिँ विश्वास गर्नुभयो कि यो कुर्सीले चाहिँ 83, 80 र 3 केजीलाई चाहिँ थाम्न सक्छ।
Do you use public transport? Do you use public transport?
गाडी चढ्नुहुन्छ है?
Do you ask the driving license before you enter?
गाडी चढ्नु अघि लाइसेन्स माग्छ त?
Do you ask the driver how many years experience you have?
त्यो कुदाउने मान्छेलाई कति वर्ष भयो कुदाएको, लाइसेन्स हेरौँ त भन्छौँ हामी गाडी चढ्दा?
Never.
कहिले भन्दैन।
All by faith.
हामी के गरेर चढ्छौँ? विश्वासद्वारा चढ्छौँ नि।
We do everything by faith.
सबै कुरा चाहिँ विश्वासले चल्ने रहेछ।
But when religions talk about salvation,
जब धर्मको कर्महरूले चाहिँ जब मुक्तिको विषयमा कुरा गर्छ, त्यहाँ विश्वास छैन।
there's no faith. I have to do by myself.
त्यहाँ भन्छ कि मैले गर्नुपर्छ।
Paul says, look at Abraham.
पावलले भन्छन् अब्राहमलाई हेर, विश्वासद्वारा उसले विश्वास गरे
By faith, he believed, God counted him unto righteousness.
र त्यो विश्वास उसको निम्ति धार्मिकता गरियो।
That is justification.
त्यो हो धार्मिकरण।
His faith is so great.
उसको विश्वास चाहिँ एकदम विशाल थियो।
God says to Abraham in chapter 22 of Genesis,
अनि जब उसलाई चाहिँ परमेश्वरले उत्पत्ति 22 अध्यायमा भन्नुभयो, तिमीले माया गरेको छोरो चाहिँ तिमीले लिएर जाऊ।
take your son Isaac whom you love. He has two sons by then.
त्यतिखेर उसको दुईटा छोरा थियो।
One is who?
एउटा को थियो?
Ishmael.
Ishmael, Isaac.
Isaac. Isaac whom you love.
Isaac जसलाई चाहिँ माया गरेको छ त्यसलाई चाहिँ लगेर मार अनि लिएर जाऊ,
Sacrifice him. He took his son, took the servants,
छोरालाई लग अनि कमाराहरूलाई लिएर जाऊ।
and they are going,
अनि उनीहरू गए
carrying the firewood.
अनि दाउरा बोकेर भारी।
Who is carrying the firewood?
कसले दाउराको भारी बोक्दै थिए? इसहाक।
How much firewood do you need to burn a man?
एउटा मान्छेलाई जलाउनु कतिवटा दाउरा चाहिन्छ होला? कति दाउरा?
It's not 2 or 3 sticks.
दुई तिनवटा दाउरा चाहिएले पुग्दैन होला है एउटा मान्छे पुरा जलाउन।
Isaac is carrying the firewood that will burn him.
उसले चाहिँ आफूलाई जलाउने दाउरा आफै बोकेर बोकिरहेको थियो, भर्खरको जवान केटो।
Can you believe? Young man carrying firewood. And he says that there is firewood, there's also fire,
अनि उसले भन्यो, मेरो टाउकोमा दाउरा छ, आगो पनि छ, अनि जनावर चाहिँ कहाँ छ?
but where is the animal? What was Abraham's response?
अनि अब्राहमले के भने?
Jehovah
Jehovah यहोवा यिरे भने, परमप्रभुले जुटाउनुहुन्छ भने, God will prepare भने होइन।
Jireh. That means what? God will prepare. Was he just saying to calm down Isaac? Isaac, don't worry. Was he just lying?
के उनले चाहिँ बनाउँदै थिए कि आफै तयार गर्दै थिए?
We tell our children, no, when daddy comes back, I'll bring ice cream. But we'll come back, no ice cream. Just to appease, we say something.
कतिपल्ट
Is that how Abraham is saying?
कसरी भने होला अब्राहमले है, आउँदाखेरि फर्केर जस्तै आमा बुवाले आइसक्रिम ल्याइदिन्छु भने जस्तो।
No. He meant business. When he said, Lord will prepare, Lord will prepare.
अनि उनले भने परमेश्वरले जुटाउनुहुन्छ।
Then they came to the mountain.
अनि त्यो ठुलो डाँडामा गए अनि उसको कमराहरूलाई भने, तिमीहरू चाहिँ अलिक तलै बस,
He told the servants, you guys stay here. I and Isaac,
म र इसाक चाहिँ
we will go and
हामी चाहिँ अब माथि जान्छौँ,
we both will go and we.
अनि हामी माथि जान्छौँ अनि के गर्छौँ भने।
Did he say that to the servants? What did he say to the servants?
कमराहरूलाई त के भने, कमराहरूलाई चाहिँ के भने भन्दै हुनुहुन्छ?
We both will go. I will sacrifice this fellow. I will come back. Is that what he said? What did he say?
के भने त उनले, म यो छोरालाई अब एकछिन बलि चढाएर आउँछु, तिमीहरू बस्दै गर भने कि के भने?
What's that?
तिमीहरू यहीँ बस्दै गर।
What is it?
You guys will stay here, we will go and come back.
Stay here. And we will go and come back. Who will come back?
को चाहिँ आउँछु भने के भने?
हामी दुवैजना।
तिमीहरू यहीँ बसिरह, म र एक केटो चाहिँ पूजा गरी पूजा
Who will come back?
He said we both will come back.
गरेर फर्केर आउँछौँ।
He's going to sacrifice, isn't it?
उसले त मार्न लगेको थियो, तर उसले के भन्यो?
22 5।
Kill him, firewood, burn him. Abraham will come back. He should say what?
उसले चाहिँ त्यसो भन्नु पर्ने थियो होइन, म लिएर जान्छु, मार्छु अनि म आउँछु भन्नु पर्ने।
You be here.
तिमीहरू यहीँ बस, हामी जान्छौँ, यसलाई म मेरो छोरालाई मार्छु अनि त्यसलाई जलाउँछु,
We will go. I will sacrifice him. Burn him with this firewood.
I will come back.
अनि म चाहिँ आउँछु भन्, त्यसले भन्छु म चाहिँ आउँछु भन्यो कि के भन्यो?
Did he say that? What did he say?
पूजा गरेर आउँछु।
We will go,
हामी जान्छौँ,
we will come back.
हामी दुवै फर्केर आउँछौँ भने।
So what was his faith?
उसको विश्वास चाहिँ के थियो त यसमा?
Genesis 22 doesn't say.
उत्पत्ति 22 भनेको छैन यो,
Hebrews 11 says.
र हिब्रू 11 अध्याय हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ।
What is Hebrews 11?
Hebrew 11 के को विषयमा छ?
He believed that even if I burn Isaac, and if Isaac becomes ash,
उसले चाहिँ के विश्वास गर्यो भन्दा, मैले यो इसहाक मेरो छोरालाई जलाएँ भने पनि र यो खरानी भयो भने पनि
God is able to raise Isaac from ashes.
परमेश्वर चाहिँ यस्तो सक्षम परमेश्वर हुनुहुन्छ, यो मेरो छोरो चाहिँ जलेर खरानी भए पनि त्यसलाई फेरि खरानीबाट उठाउनुहुन्छ।
Faith.
विश्वास।
Amen.
आमेन।
We will go, we will come back.
हामी जान्छौँ, हामी नै फर्केर आउँछौँ भने अब्राहम।
He believed in a God who is able to raise his son even if he becomes ash.
उसले परमेश्वरलाई विश्वास गर्यो कि उसको छोरा खरानी भए पनि उसले उसको छोरालाई चाहिँ फेरि पाउँछ।
Abraham believed without questions.
उसले कुनै प्रश्न बिनै विश्वास गर्यो।
Abraham obeyed without questions.
उसले कुनै पनि कुरा चाहिँ परमेश्वरको आज्ञा चाहिँ प्रश्न बिना कुनै मान्यो, विश्वास गर्यो।
Abraham was willing to give whatever God asked.
परमेश्वरले जे भन्नुभयो उसले विश्वास गर्यो।
He was willing to leave the Ur of Chaldeans by faith.
अनि ऊ चाहिँ आफ्नो उर देश चाहिँ त्यो आफ्नो ठाउँ चाहिँ ऊ चाहिँ छोड्न विश्वासद्वारा चाहिँ उसले छोड्नलाई सफल भयो।
And Paul says he is the symbol for our justification.
अनि पावलले चाहिँ भन्छन् अब्राहम चाहिँ त्यो विश्वासको उदाहरण हुन् कि कसरी चाहिँ विश्वासद्वारा मानिस धार्मिक ठहरिन्छ।
That's why Abraham is known as the father of faith in the New Testament.
त्यसैले नयाँ नियममा पनि अब्राहम चाहिँ विश्वासका पिता भनेर चिनिन्छन्।
But he also had a little bit of fall in his life, isn't it? Little bit of fall. Yeah.
हाम्रो जीवनमा पनि होइन, कतिपल्ट हामी झरेका छौँ।
In 15, God said, you are going to have a son.
15 अध्यायमा हामी हेर्छौँ तिम्रो छोरा लान्छौ,
Waited and waited and waited and waited.
उसले छोरा हुनेछ भने कुरे कुरे कुरे,
1 year, 2 year, 3 year, 10 years.
1 वर्ष 2 वर्ष 10 वर्षसम्म बच्चा कुरे, छोराछोरी केही भएन।
No son. Then Sarah said, we have Hagar here.
साराले भने यहाँनिर चाहिँ हागार स्त्री छ,
And according to our culture here,
अनि हाम्रो यो संस्कृति अनुसार चाहिँ हागार कहाँ जानुहोस् अनि उहाँद्वारा चाहिँ बच्चा लिनुहोस्,
you go to Hagar, you'll have a child. Probably that is the way God is working.
अनि उहाँद्वारा चाहिँ बच्चा पाउनु भन्ने चाहिँ परमेश्वरको इच्छा हुनसक्छ।
Later we know that he became a headache.
तर त्यो चाहिँ पछि टाउको दुखाइको विषय बन्यो।
Remember? That child became a problematic child.
अनि त्यो कमारीबाट जन्मेको स्त्री चाहिँ के समस्या भएर निस्केपछि
Abraham was not perfect,
Abraham चाहिँ सिद्ध थिएनन्, तर उसँग विश्वास चाहिँ सिद्ध थियो।
but he had a perfect faith. He believed God.
उसले परमेश्वरमा विश्वास गर्यो।
Salvation is only by faith.
अनि उद्धार मुक्ति चाहिँ विश्वासद्वारा मात्र हो।
Father, we want to thank you and praise you because the faith that you have given to us is so great that we can trust you and the work of your Son on the cross.
प्रार्थना गरौँ।
It's not by merit, it's not by our work, it's not by keeping the law, it's not by sacrifice, it's not by any efforts or merits of mankind. It's purely because of your grace. We thank you because we are saved. We thank you for sending Jesus to the world. We thank you for the cross. We thank you for the salvation that we enjoy. And we pray that we would live a life of the gospel. Help us to learn more from the book of Romans, even as we depart. In Jesus' name we pray.
ए
Good.
ल, धन्यवाद। हामी ताली बजाएर धन्यवाद दिनेछौँ परमेश्वरलाई। अब।